प्रेम होइन क्या, लेखेको छैन र।
ए छ
हिजो खैजरी हात छ मुजुरामा म भन्दिनँ।
म यति हाँसेको होइन।
म झुक्किएँ त नि।
हो त लेख्नु त्यही भएर लेख्नु न।
होइन तपाईँ रेडी।
ल भन्नु त, ल
यस्तो भन्नु, तुया आसीमा प्रेम हमाल भन्नु
मैले गीत सोचेर हो क्या त्यतिखेर।
ल भन्नु नि त दाइ, खै
हाँसी तुया।
ल सुरु भयो है।
होइन, सुरु भइसक्यो।
सुरु भइसक्यो अरे त।
ल त्यही भएर एकछिन
नमस्कार नमस्कार आदरणीय दर्शक तथा श्रोताहरू, सदा चाहिँ आज हामी पनि दिपाङतालको छेउ किनारा पोखरा 27 को छेउ किनारा आइपुगेका छौँ। यो हामी आदर्श सांस्कृतिक परिवार टोली हो, यो पोखरा 27 मा स्थित छ र सदा चाहिँ हामी यसरी नै हजुरलाई नयाँ नयाँ लोक सङ्गीतको भाका लिएर आएका छौँ। आजको भाका छ
एउटा चिठी लेख्न
एउटा चिठी लेख्न
एउटा
मन लाग्छ।
मन लाग्छ,
चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
उही मायालाई देख्न मन लाग्छ।
र आज हामी यसरी सुरु गर्दैछौँ। हाम्रो कलाकार भाइ मादलमा हुनुहुन्छ प्रदीप बरेली।
यो काटौँ भने अघि बोलेको
होइन, त्यो कटिन्छ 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 कि भयो, सुरु गरौँ, भयो स्टार्टबाटै
के
सुरुबाटै गरौँ, अलि बोल्यो क्या अघि त, आफू
गरौँ, हामीले फेरि एडिट गर्ने होइन कि।
त्यही भएर
गर्ने बेला
होइन, त्यो
यता सुन्नु त, म यहाँ आउने बित्तिकै धुन बनाउनु म
बोल्यो नि त।
सुरु भएर त्यो
सुरु भएको छ।
त्यसलाई त
एडिट गर्न
सुरु भएछ नि।
काट्न मिल्छ नि।
ल, हामीले एडिट नगरिहाल्ने हो क्या।
होइन, बाजा बजाउँदै गरौँ, उनले उस गर्दा आएर यहाँ बस्छन्, अनि त्यहाँपछि प्रदीप।
तपाईँको पनि सुरु भएको छ?
जानु भन्छ त्यसलाई कट गरौँ।
होइन पर्दैन, यो हुन्छ। तपाईँको स्पेस छ नि, स्पेस छ भने त काट्न मिल्छ, केही भएन है।
छ
नबजाउनु ल, एकछिनै नबजाउनु।
पाउनु त्यही भएर म त्यस्तो गरेँ नि सजिलो हुन्छ कि। के अरे के गर्नु भन्दाखेरि यो तिनवटा पाउनु म
तपाईँ भन्न थाल्नु ऊ आइबस।
एक्सन हान न तिमीले, ठोक न, बजाऊ।
1 2 3 गो गर न, इसारा गर।
लाइट बालिदिउँ है, लाइट बालिदिउँ है।
एक्सन ठोक्दौ, एक्सन भन।
ल पाउनु, ल बत्ती बलेपछि म बस्छु अनि है, मैले भन्नु भनेपछि भन्नु है। ल भन्नु।
नमस्कार नमस्कार आदरणीय श्रोता तथा दर्शकहरू, सदा चाहिँ आज हामी पनि यस पोखरा महानगरपालिका वडा नम्बर 27 को दिपाङताल छेउ किनारामा आइपुगेका छौँ। एउटा सांस्कृतिक कोसेली लिएर हामी गाई बाख्रा हेर्दै गर्दा हामीले यो रिपोर्ट तयार पारेका हौँ। र स्वर्ग छ धरो धर्म यो लेखनाथ सहरमा भन्ने कोसेलीका साथ आज हामी हाम्रो एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भन्ने गीत लिएर आउनुभएको छ, जसमा स्वर भर्नुभएको छ हाम्रो यस आदर्श सांस्कृतिक परिवारको कान्छो कलाकार हुनुहुन्छ श्यामबहादुर छेत्री। बाँसुरीमा हुनुहुन्छ हाम्रो सिन्धुलीको कलाकार हुनुहुन्छ, अहिले पोखरा 27 मा बस्नुहुन्छ, निर्माण व्यवसायी दुर्गाबहादुर विक। मादलमा हुनुहुन्छ प्रदीप बरेली। अब हाम्रो चोया काट्दै हुनुहुन्छ, आज उहाँले के लिन मान्नु भएन वाद्यवादनको सामग्री, प्रेमबहादुर नेउपाने। हाम्रो प्रमुख अतिथि आदरणीय दाई हुनुहुन्छ आदरणीय दाजु शेखबहादुर जीसी। मजुरामा हुनुहुन्छ हाम्रो शिव गौतम। छ्याइछ्याउमा हुनुहुन्छ हाम्रो सुनिल ढकाल। हाम्रो छ्याइछ्याइमा हुनुहुन्छ त्यस्तै हाम्रो सिसुवा सत्सङ्ग भजन समूहको पनि सक्रिय हाम्रो चाहिँ भजन सदस्य हुनुहुन्छ दीपक बराल। माथि हुनुहुन्छ हाम्रो सबभन्दा कान्छो प्यारो कलाकार साजन देवकोटा र साथमा म छु तपाईँहरूकै दुःख सुखको साथी सोमनाथ देवकोटा चञ्चल। हस्त एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छको धुनमा धुन दिनुहुन हाम्रो
कलाकार साथीले भन्नु।
कलाकार साथीलाई अनुरोध गर्दछु, दुर्गाबहादुर विकलाई।
रुवायो, उही मायालाई देख्न मन लाग्छ। देखिन्थ्यौ किन, देखिन्थ्यौ किन, बिर्सकेकी छैनौ र बिर्सिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यो छाती चर्कायो, यो छाती चर्कायो, अस्पतालले सकेन फर्कायो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यो छाती चर्कायो, यो छाती चर्कायो, अस्पतालले सकेन फर्कायो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
म पोखरा झरेको दिनदेखि, झरेको दिनदेखि सुन्ने भयो गाउँघरको घरबेसी।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ भन्दै हस्त मान्छे सक्कली कपाल नक्कली श्यामबहादुर छेत्रीलाई विशेष विशेष धन्यवाद दिँदै आदर्श संस्कृति परिवारलाई पनि विशेष विशेष धन्यवाद दिँदै म सोमनाथ देवकोटा चञ्चल पनि बिदा हुन चाहन्छु।
कतिवटामा सिद्धाउने भन्ने पनि थाहा भएन। नभए मादललाई उसले छिटो छिटो बजाएर बाँसुरीमा धुन दिएर लास्टमा।
हस्त नमस्कार।